हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। अनि नेपाली पारामा नमस्कार। खानासाना खाइसक्नुभयो होला, मैले पनि खानासाना खाइसकेँ। खाना खाएर बसिरहेको थिएँ अनि अति गर्मी छ, हिजोको जस्तै घाम, यति धेरै घाम छ नि आमामा। त्यही भएर यो क्याप लगाएको, नत्र म क्याप आजकल धेरै खासै त लाउँदिनँ। घाम त्यही पनि अलिअलि छेक्छ कि भनेर आँखामा गाह्रो हुन्छ क्या। अनि सबैजना घरै हुनुहुन्छ, खानासाना खाएर बसिरहनु भएको छ मोबाइल हेर्दै। अनि म चाहिँ यसो बाहिर निक्लेको, केही भेटिन्छ कि त्यही पनि कन्टेन्ट भनेर। केही छैन, सब सुनसान, बाटै खाली छ, केही छैन। सब यस्तो गर्मीमा को निक्लिनु, सब घरमा फ्यानमा मोबाइलमा झुन्डेर बसिरहनु भयो होला, कोही सुतिरहनु भयो होला। त्यही हो, गर्मी छ, बाहिर धेरै ननिक्लिनु, रोग लाग्न सक्छ अनि ज्वरो आउन सक्छ, डढिन्छ फेरि। अलिकति गोरो हुनुहुन्छ भने, म त कालो छु फरक पर्दैन, गोरो हुनुहुन्छ भने बाहिर ननिक्लिनु होला। गोरो मान्छेहरू चाहिँ भित्रै लुकेर बस्दा हुन्छ है। म चाहिँ अलि अगाडिसम्म पुग्छु, अनि अलि अगाडिसम्म पुग्छु। उताबाट बाइक आइरहेको छ, सायद इन्डियन बाइकहरू होला। आजकल मैले बुलेट जता पनि देखिरहेको छु, यहाँ पनि बुलेट आइरहेछ। बुलेटले मार्केट डेन्जर खाइरहेछ, मलाई खतरा मनपर्छ, किन्नुपर्छ एक दिन। ल बाइक आइरहेको छ। सिधा इन्डियाबाट आएको मान्छे माडी कताबाट जाने भनिरहेको थिएँ मैले, अनि यहाँबाट सिधा जानु भनेर लगाइदिएँ। यो बाटो छ नि, यो होला कि बाटो हो, यो चाहिँ पिच हुन पर्ने बाटो हो, पिच हुन बाँकी छ। अनि अलि अगाडि गयो भने उताबाट, त्यहाँबाट चाहिँ उता पुरै पिच छ फेरि। अलि अगाडिबाट चाहिँ अर्को बाइक पनि आयो फेरि। त्यो मान्छेलाई हेर्दाखेरि मैले त्यो बुलेटै राम्रोसँग हेर्न पाइनँ यार, कस्तो थियो नि हेर्न पाइनँ। यता फेरि अर्को बाइक छ, कोही छैन, बेला बेला बाइक आउँछ, सुनसान नै। यो के हो के हो। उता साथीको घर थियो, साथी पनि छैन, के बस्नु साथीको घर, इन्डियातिर छ साथी चाहिँ अहिले यसो कमाउन गएको छ, क्यास कमाउन, पैसा चाहियो नि त अब। अनि त्यो आयो भने चाहिँ फेरि बेलुका घर बस्दिनँ होला सायद, त्यो आयो भने छुट्टै हुन्छ फेरि, बेलुका यसो डुलिन्छ, रमाइलो गरिन्छ, त्यही हो। अनि हामीहरू चाहिँ यो चाहिँ तपाईँहरूलाई म मेरो जक्सन देखाउँछु है, जक्सन म कहाँ जान्छु भनेर घरबाट निक्लेपछि। मेन त खाना खाएपछि अनि बेलुकातिर म आउँछु, कोही पनि हुँदैन यहाँ। आन्टीहरू आइरहनु भएको हुन्छ यहाँ बाख्रा साख्रा चराउनुलाई गाउँकै, नत्र खासै कोही पनि आउने होइन बाहिरको मान्छे, तर लुक्नुपर्ने हुन्छ। अनि म आउने भनेको चाहिँ फेरि यहीँ हो, तर यहाँ पनि के को स्मेल चाहिँ आइरहेको थियो बिहान, बिहान पनि, हिजो अस्ति पनि यहाँनिर लाइक केही मारेर फालेको, केही मर्या जस्तो टाइपको गन्ध आइरहेको थियो। सो त्यही हो, म अब एकछिन यहाँ बस्छु, यहाँ बसेर अनि त्यसपछि फेरि यहाँबाट हिँड्छु, अनि फेरि स्टार्ट गर्छु, अनि फेरि भेटौँला है त। ल सो म फाइनली भर्खर त्यहाँबाट निक्लेँ, फाइनली केटा हो, म त्यहाँबाट निक्लेँ। अब कहाँ जान्छु भन्दाखेरि पानी ट्याङ्की कुरा गरेको थिएँ नि, म त्यहाँ पानी ट्याङ्की जान्छु। सायद अब त्यहाँ चढ्न त दिँदैन होला, किन भन्दाखेरि पहिला पो त्यहाँनिर अब पानी पुगेको थिएन घर घरमा, ट्याङ्की खाली थियो, त्यो सुरु नै भएको थिएन, के भन्छ त्यसलाई, सञ्चालन नै भएको थिएन, त्यही भएर त्यहाँनिर फरक पर्थेन, कोही पनि हुन्थेन। सायद अहिले त्यहाँ मान्छे बस्नुहुन्छ होला, त्यही भएर त्यहाँ चढ्न मिल्छ मिल्दैन थाहा छैन, तर म बाहिरबाट पानी ट्याङ्की पनि देखाउँछु। अनि त्यही हो, जाँदैछु अहिलेलाई चाहिँ म। अनि यो चाहिँ पुरै झाडी हुन्छ अहिले चाहिँ, यहाँ पुरै आगो लगाएर क्लिन बनाएको छ। क्लिन बनाउनै पर्छ कि यहाँ, किन भन्दाखेरि अब यहाँ खेतीपाती गरे हुन्छ, बाली नाली लगाएको हुन्छ, जङ्गलबाट त्यो जनावरहरू आएको हुन्छ, अनि त्यसपछि पुरै खाइदिन्छ, पुरै त्यो हुन्छ नि, नष्ट गरिदिन्छ भनौँ न, सबै खाइदिन्छ। त्यही भएर डढेलो लाउनुपर्छ, खुल्ला बनाउनु पर्छ।
त्यही अब यहाँबाट माथि जाने हो टक्क यो बाटोबाट। अनि यो गाउँलाई चाहिँ फारलाइन भन्छ। यहाँ चाहिँ अलिकति तामाङ बस्ती छ बढी, फारलाइन एरियामा चाहिँ तामाङहरू बढी बस्छन्। यहाँ खरायो सरायो सबै पाउँछ, बेलुकातिर चरिरहेको हुन्छ। बेलुकातिर आयो भने कोही बेला मयुरहरू पनि आउँछ, अनि मृग सबै आउँछ यहाँनिर सब। म एक्लै हिँडिरहेको छु, कोही छैन, अति झ्याउ लाग्छ। झाडी झाडी छ यता। भ्यू त अहिले के हुन्छ र, अब यहाँ पुरै त्यो के भन्छ त्यसलाई, हरियो पाउला पलाएपछि अब त्यो बिरुवाहरू पलाउँछ नि त, अब हरियो पाउला पलाउँछ, त्यसपछि बल्ल पुरै हरियाली देखिन्छ अनि बबाल देखिन्छ त्यहाँबाट चाहिँ बल्ल। ऊ त्यो पानी ट्याङ्की वहाँनिर छ, त्यहाँ पुग्नुपर्ने हुन्छ अब। त्यहाँबाट एउटा कार आइरहेछ, त्यो पनि इन्डियनै होला सायद। यहाँबाट नेपाल घुम्नलाई आइरहेको हुन्छ धेरै यस्तो। उता चाहिँ मान्छेहरू दाउरा साउरा ल्याउने भइरहेको छ। अनि त्यो ट्याङ्कीभन्दा यतापट्टि मेरो साथी घर पनि थियो, साथी छैन होला अहिले सायद। साथी चाहिँ कराते सराते सिकाउँछ अहिले, म मात्रै यसरी हल्लिएर हिँड्ने। केटाहरू कोही आर्मी कोही के के भइसक्यो सब आफ्नो ठाउँमा। कराते सराते सिकाउँछ, त्यो ब्ल्याक बेल्टमा छ क्या हो। चितवनतिर बसेर कराते सराते सिकाउँथ्यो स्कुलहरूमा। अहिले चाहिँ कता छ थाहा छैन, बोलचाल त हुन्छ तर कुरा भएको छैन, कति भइसक्यो, धेरै भइसक्यो। अनि यो साइडमा पनि छ एउटा साथी घर, त्यहाँनिर चाहिँ दुइटाको छ त्यो ट्याङ्की भएकोतिर। यो म बिस्तारै जाँदैछु। के देखाउँ तपाईँहरूलाई, केही छैन, सब बारीहरू हो यताको यस्तो बारीहरू। हाम्रो चाहिँ यहाँ पहिला लाइन आउनुभन्दा अगाडि चाहिँ यहाँ सोलरहरू थियो। सोलरहरू पनि तपाईँको चाहिँ इन्डियाबाट ल्याउने, सबको घरमा सोलर हाल्ने त्यस्तो थियो। अनि अहिले चाहिँ हुन्छ नि, पहिला चाहिँ सबैको काठको माटोको घरहरू नै थियो। अहिले चाहिँ बिस्तारै सबैजना कमाउन जानुभयो। कमाउन जाने भइसकेपछि अनि बिस्तारै बिस्तारै अहिले घरहरू बनाउन थाले हो, पक्का घरहरू ड्याङडुङ, सबैजना धनी भइसक्यो अहिले। अब हाम्रो पनि बनाउनु पर्छ बिस्तारै। केही छैन अहिले खानेकुरा पनि, बोटमा फल्ने खानेकुरा पनि छैन। अब आँपहरू भर्खर फुल खेल्दैछ, केराको बोट। यहाँ पनि घर बनाउन लागिरहेको रहेछ। म आएकै थिइनँ यतातिर, केही थाहै थिएन, पुरै चेन्ज भइसकेको छ। घर बनाउन लागिरहेको छ यतातिर पनि। फाइनली ट्याङ्की आउनु लागिसक्यो। ट्याङ्कीको त्यो तपाईँहरूलाई देखाउँछु, त्यो माथि छ नि, त्यो माथिको त्यो टपको त्यो कालो कालो देखिएको छ नि, हो त्यो कालोबाट चढेर हेर्थ्यौँ हामीले पुरै बारी, खतरा देखिन्थ्यो बारीहरू, बबालै देखिन्थ्यो। त्यहाँ बस राखेको रहेछ। अहिले सायद चढ्न दिँदैन होला, मकैहरू लगाएको छ बारीमा, तर पुरै बारीमा लगाएको छैन। त्यहाँ कसले पानी हालिरहेको छ, मैले चिनेको छ कि छैन।
हो त्यो गाइस, अब म ट्याङ्की आउनु लागिसकेँ, ट्याङ्की देखाउँछु। मकैमा पानी हालिरहेको छ। को हो को हो, चिने हो कि होइन पनि थाहा छैन। हेलो, निरोध छैन? यो घरै रहेछ, घरै रहेछ। साथी चाहिँ ठ्याक्कै यहाँ घरमै रहेछ। अघिदेखि हेरिरहेको छु म, हो कि होइन हो कि होइन हो जस्तो पनि लाग्छ यस्तो ज्यान हेर्दाखेरि। फेरि साथीको कोही हो कि जस्तो लागिरहेको थियो, यो घरमै रहेछ। अब भर्खरै मैले तिम्रो कुरा गर्दै आइरहेको थिएँ साथी, भन्दै आइरहेको थिएँ, एक्सप्लेन गर्दै। साथी चाहिँ यस्तो यस्तो हो, साथीको घर त्यहाँ छ ट्याङ्कीनिर। भ्लगिङ गर्दै आइरहेको थिएँ घर बस्दा बस्दा झ्याउ भएर। अनि साथी चाहिँ यही हो, ब्ल्याक बेल्टवाला भनेको मैले यही हो। के छ
कहिले आएको?
साथी यही हो। ल अब एकछिनमा भेट्छ है त गाइस।
के अरे अस्ति फोन गरेको, कल गरेको
पानी चाहिँ कहाँको पानी? त्यही ट्याङ्कीको हो?
नै यो त सिँचाइको पानी हो।
हो र? ट्याङ्कीको पानी चाहिँ बिहान बेलुका मात्रै छोड्छ क्या। त्यही त म हो त्यहाँनिर, त्यो उहाँ तल
म त यसो हेरेँ।
पोलनिर आउँदाखेरि नै ठ्याक्क सम्झाएको थिएँ क्या, साथी छैन होला घर, त्यही पनि म जान्छु ट्याङ्की हेरेर आउँछु भन्ने सोचले म आएको। अनि अब योगेशहरू पनि छैन भन्ने सुनेको थिएँ मैले, नवीनाको भाइलाई भेटेको थिएँ। अनि नवीनाको भाइलाई भेट्दाखेरि
भेटेको छैन है।
ठुलो भइसकेछ नि त भाइ पनि,
ए केटाहरू हामीभन्दा ठुल्ठुलो भइसक्यो अनि के
भेटाएको थिएँ। अनि कता छ त अनि केटाहरू भनेको छैन कोही पनि, सुमन पनि छैन भने। सुमन कहाँ गयो?
म नि त काश्मीर गइहाल्यो।
इन्डिया गयो भनिरहेको थिएँ। सुमन पनि छैन, योगेश दाई पनि आर्मीको लागि गएको होला, यसकोमा र चितवनतिरै होला भनेर भनेको थियो।
सशस्त्रको लागि भर्यो भनेर भन्थ्यो क्या अरे, अनि त्यसकै लागि देखाउनुको लागि
सशस्त्र
लास्ट
जान्छ भइहाल्छ नि, आफ्नो त यो ज्यान यस्तै हो गाइस।
होइन ज्यान भन्दा नि त्यसको कलर भिजनको आईको प्रब्लम छ क्या। अनि दुईचोटि देशमै फ्याँकिदिएछ कि अब यो लास्ट भएर
योगेशको हो र। अब त्यो ट्याङ्की चढ्न त दिन्न होला, किनकि अब पहिला पो खाली थियो, चढ्न दिन्थ्यो, अहिले कहाँ चढ्न दिन्छ,
कलर भिजनमा अहिले चाहिँ
दिँदैन होला, पानी सानी छ नि त अहिले त।
पानी चालु गरिदियो।
अनि खानासाना खायो तिमीले?
खाना खाएर अघि फोन गरियो, अनि त्यसपछि खाना खाएर अनि फेरि एकछिन रेस्ट गरेर अनि पानी हालिदिनु। खनै नसकिने पानी नहालिकन गाह्रो होइन।
एक्लै खानु भयो?
मम्मी यहाँ एक खेतालो भेट्छ, मम्मी कि बुवा सबजना।
ए रेस्टमा आउँछ सबै।
अब म पनि आइतबारसम्म जान्छु होला।
त्यही हो, अब के भन्नु त, आइतबारसम्म
आइतबारसम्म दुइटामा एउटामा जान्छु। त्यही भएर त्यतिखेरसम्म गोडेर भएर जाउँ कि भनेको। हाम्रो सचिन लागेको के हो,
पानी हालेर गडिरहेको हो। ए
पानी हाल्दै गर्छ। राति 11 बजीसम्म हालिदिने
छैन त अहिले त यता तलतिर पनि धेरै खासै नलागेको रहेछ है। मकै त यहाँ तिमीहरूको मात्रै पो छ त, यो लगाएको जति सबै तिमीहरूको?
यो हाम्रै भनौँ, हाम्रो अनि त्यसपछि मम्मीहरूको
ए
के भनौँ
खासै देखिनँ कि, यतापट्टि पनि खाली छ। त्यो बस चाहिँ कसको रहेछ?
सबै अनि मन्दै
ए
अघि भर्खर लिएर आयो।
कोही छैन हौ घरमा, म पनि एक्लै, केटाहरू यसो तलतिर झऱ्यो भने कोही हुँदैन। सुदीप विदेश गइहाल्यो,
अहिले त्यसपछि गइहाल्यो बम्बई होइन, कति भने मामा म अस्ति बेमासम्म भेटेको नि त।
अनि मुन्ने भाइहरू छैन घरमा। भन्न त भन्छ तिम्रो त मामा पर्छ क्यारे होइन? मामा पर्छ, साथीको चाहिँ मामा पर्छ, मेरो चाहिँ साथी हो फेरि।
अनि अस्ति भेटेको थिएँ होइन, अस्ति भेटेको भन्दा नि उतै गएको थिएँ नि त पानघाटै। अनि त्यसपछि पछि बेमा नि गयो। अनि त्यसपछि भन्छ भनेर अब यसमा त दार्जिलिङको कुरा भएर त अनि भन्छ म त बुटोलतिर आइपुगेछु कामको लागि भनेर भन्थ्यो। अनि फेरि पर्सिपल्ट त फेरि इन्डिया पुगेको भनेर भन्थ्यो। फेरि
यस्तो भनेको थियो साथीले, म धार्के हुँदाखेरि म उता बस्थेँ नि त, मेरो पनि अहिले अब त्यही हो, तिमीलाई थाहा छँदैछ नि, पढिरहेको थिएँ, एक्जाम सक्यो।
सक्यो एक्जाम?
एक्जाम सकिएर अनि त्यसपछि उसले कि यहाँ खुट्टा अघि त्यहाँ काटेको थियो, एक्जाम सक्यो अनि त्यसपछि आएँ म त्यहाँ हुँदाखेरि चाहिँ त्यसले मलाई कामसाम भएन यताउता कुरा गरेको थियो।
उता वीरगन्ज लगेर बाबासँग
अनि मैले त्यसलाई अब के भने भन्दाखेरि जे भए पनि अहिले एक्लो ज्यान छ नि त होइन, एक्लो ज्यान भन्दा पनि बुढी पनि छ,
बुढी छैन अब अहिले, त्यसलाई पाल्नु छैन होइन।
बुढी पनि छ अहिले त, हुन त अब घरै छ नि त, छुट्टिएर बस्नु परेको छैन नि त। बेलामा गर्नुपर्छ साथी, बेलामा गर। अब कामसाम यता भन्दा पनि अलिकति बरु विदेशतिरै ताक्यो भने राम्रो हुन्छ, बेलैमा गऱ्यो भने भनेर भन्ने कुरा गर्दा थिएँ। अनि विदेश जाने कुरा नि गराएको थियो फेरि एकचोटि गर्न चाहिँ, तर इन्डिया गएछ। केही छैन, गएर राम्रै गरेदेखि त राम्रै हुन्छ।
होइन, अहिले कुकिङमा राम्रै हो, कुकिङको लागि लिएर गयो क्या अरे विशालले कि यहाँ सामाको छोरोले कुकिङमा राम्रै छ, गऱ्यो भने त राम्रै हुन्छ क्या अरे।
हुन्छ नि, गर्नु पर्यो। अब म पनि यतैतिर अब बस्छु होला गाउँतिरै,
सक्यो पुरै
सके पुरै भन्दा पनि अब रिजल्ट आउँछ के हुन्छ त्यो त रिजल्ट आइ थाहा हुन्छ।
केटाहरू नि अब अस्ति कुरा भइरहेको छ रोजहरूसँग।
सँग
अनि त्यसपछि अनि केटाहरू एकैचोटि जाउँ है भनेर भनिरहेको थियो मलाई अस्ति, एकैचोटि आउने भनेर बस्यो हामी आउनु थियो अस्ति त्यही 5-6 बजीतिर। अनि त्यसपछि अहिले फेरि म फेरि ट्याक्क मेरो त्यहाँ तल क्लास बन्द भएको थियो कि बाइक ट्रेनिङको लागि काठमाडौँतिर गएर, अनि छुट्टी भएर अनि भनेको नि घरतिर धेरै भयो, कति भयो नि त म नआएको त 2 महिना भयो।
म पनि धेरै भएको क्लोज भएको बनाएको।
अब म लगभग 7-8 महिना भन्दा पनि धेरै भइसक्यो होला। अनि त्यसपछि गइदिउँ न त भनेर आएको।
ऊ पनि के अरे अब सौरभहरू नि गइहालेछ जापान, अब गौरव पनि जान्छ भन्ने कुरा सुनेको थिएँ मैले अस्ति त्यहाँ तलतिर जाँदाखेरि।
सौरभहरू सँगसँगै हुने हो नि मेरो त चुनौती, तर मेरो मा कसम होल्डिङमा बस्दै के 2 महिना होल्डिङमा बसेको।
ठिक छ, जानुपर्छ गर्नुपर्छ। अब के गर्ने, मेरो त मैले बिचमै छोडिदिइहालेँ। सँगै पढ्न त सँगै पढे साथी हो, तर केटाहरू पहिला जस्तो छैन कोही पनि, सबै आफ्नो ठाउँमा होइन,
सबै आफ्नो ठाउँमा ठिक छ नि, सबैतिर आफ्नो।
आफ्नो पीडा छ सबैलाई, त्यही त हो।
गौरव पनि पढिरहेको रहेछ, गौरव जापानको।
हो गौरव पनि उड्ने कुरा होला अब।
हाम्रो नि सँगै सेम, हाम्रो एउटै ब्याच, उयो मतलब एउटै यसको हो, तर हाम्रो यस्तै त्यो स्कुलमा हालेको कसैको नि आएन, होल्डिङमा राखिदिएछ कि। 2 महिनापछि भने 2 महिनापछि हेरौँ न के हुन्छ।
अब 2 महिनापछि
2 महिनापछि अब 1 महिना त हुन लागिसक्यो।
कि अलिकति अब कि 1 महिनाभित्रमै उड्यो भने हुन्छ, कि नभए दसैँ तिहारपछि उड्दा राम्रो कि होइन। बिचमा फेरि खल्लो नै हुन्छ नि त, दसैँ तिहारमा त हाम्रो गाउँमै रमाइलो हुन्छ, अनि गाउँमै सब ओहिरो लाग्ने हो, केटाहरू सब हुन्छ।
अब सब केटाहरू निस्किसक्यो,
कि अब अहिले नै उड्न पाए पो होइन, सजिलो हुन्थ्यो।
सजिलो हुन्छ।
त्यही हो साथी, अब जहाँ गए पनि राम्रोसँग गर, तिमीले त गरिराख्यौ, अरूको भन्दा त बेस्टै छ, त्यही पनि गर राम्रोसँग, त्यही हो, के भन्नु अरू त, यस्तै हो।
के अरे दाइको त अहिले
दाइ त विदेश गइसक्नु भयो नि, दाइ विदेश गइसक्नु भयो, म मात्र हल्लिरहेको यहाँ यताउता,
हामी नि हल्लिँदै आएको हो त यार।
केटाहरू नि हल्लिरहेको भन्छन्, खै बाहिर जाने प्रोसेसमा छन्, अब आफ्नो चाहिँ केही टुङ्गो सुङ्गो केही पनि छैन। ल म पनि त्यहाँ माथि ट्याङ्कीसम्म जान्छु एकलट।
त्यहाँ पुगेर आऊ न एकचोटि।
हुन्छ, तिमी घर जानुला हो? घर जानुला हो तिमी? ए ल जाउँ न त, तिमी बस्नु यतै,
पानी आएन
नत्र आऊ पानी मिलाएर आऊ ल।
ट्याङ्की त जाँदैन यार।
ट्याङ्की होइन, पानी मिलाएर आऊ ल भने क्या।
आउन एकचोटि ट्याङ्की पुगेर तिमी
तर
खेतालाहरू आइदिन्छ क्या, अनि त्यो भिजाएर राखिदिनु पर्छ क्या।
खन्नलाई सजिलो हुन्छ नि त।
नाम के राख्छ अनि?
मेरो सुरज परियार नै राखेँ मैले। मैले तिमी चितवनतिरै होला लु, त्यो घर चाहिँ कसको?
त्यही घर त
आए को को हुनुहुन्छ अहिले घरमा?
मम्मी।
गर्मी पनि फेरि बिहान बेलुका चाहिँ जाडो, दिउँसो चाहिँ अति गर्मी के।
ए यार, बिहान बेलुका फेरि लास्ट जाडो भइदिन्छ नि त।
पुरै ब्ल्याङ्केटै, दुइटा ब्ल्याङ्केट ओढेर सुतिरहेको थिएँ म चाहिँ।
आमा उठिदिनु पऱ्यो त,
मेरो घर चाहिँ होइन, साथीको घर चाहिँ हो। मेरो त देखिहाल्नु भयो। अब साथी टक्क बाहिर गएर आएपछि बनाउँछ होला बिल्डिङ, ट्याक्क लगाएर बनाउनु पर्ला नि भनेको छ।
बनाउनु पर्छ नि यार।
ल है, म त्यहाँ पुगेर आउँछु।
ल अहिले आएर भेट न।
ओके।
पानी छुट्टाएको तिमीले?
साथीलाई चाहिँ घर छोडी भन्दा पनि घर आएको छ ऊ।
ल उता लानु पऱ्यो।
अनि म चाहिँ त्यहाँ ट्याङ्कीसम्म पुग्छु।
यताबाट यताबाट।
कताबाट? अनि यताबाट चाहिँ बाटो छैन रहेछ, यताबाट जाऊ भने मलाई साथीले, यताबाट जान्छु। अनि कटहरको रुख, कटहर त थाहा छँदैछ सबैलाई होइन, भर्खर फल्दैछ तर लट्टमै फलेको रहेछ कटहर चाहिँ, वाइल्डै फलिरहेछ। सम्राट छैन, सम्राट छैन दाइ, सम्राट हो? ए सम्राट चाहिँ छैन अरे अहिले। अनि यता यो ट्याङ्कीभित्र पस्ने कताबाट हो? यसो भिजिट हान्न पर्ने अनि। हस् हस्, खाना खानु भयो त? कहिले आउँछ त सम्राट?
है टेलिफोन गर्नु।
ए कताबाट दाइ?
जानु।
बाटो चाहिँ यताबाट छ अरे। यहाँ दाइहरूले नै हेर्ने हो अरे अहिले, ट्याङ्की स्याङ्की यताउता। ओके, भैँसी यहाँ हाल खेलिरहेको छ। पहिला आउँदा त यहाँ ए बाख्रा रहेछ, बाख्रा जान्छ भनेर होला ढोका लगाइदियो भन्नुभएको। ढोका लगाइदिन्छु म, के हो ढोका पनि लाग्दैन त हौ। ल ढोका लगाइदिएँ। बाख्रा यहाँ छ, कराइरहेछ। हो त्यहाँ माथिसम्म चाहिँ पुग्नु पर्ला चढेर यसो। यो चाहिँ के हो मलाई थाहा भएन, यहाँ मिटर सिटर रहेछ। यो गाउँकोलाई पानी पुऱ्याउने ट्याङ्की चाहिँ यही हो, मिटर सिटर रहेछ यहाँनिर। सायद यो पानी सानी छोड्ने यताउता गर्ने होला, धेरै नगरौँ, मेन काममा फोकस दिउँ। टक्क माथि चढ्छु अनि टक्क त्यहाँबाट कस्तो भ्यू देख्छ त्यो पनि देखाउँछु। त्यही हो गाइज। बाख्रा पाठा चाहिँ फेरि यहाँ बसिरहेको छ दुइटा, खस्ला है, नभाग है, भाग्नु पर्दैन। ल ल नभाग नभाग। हावा चाहिँ फेरि पिस हावा आउँछ यहाँनिर, गर्मी हुँदैन नि त माथि हाइटमा, घाममै लागे पनि हावा आउँछ। कस्तो हावा चलेको माथि त, अति बवाल हावा चलिरहेको छ माथि त। साथी फेरि बारीमा पुगिसकेछ। यसको एन्डिङ कहाँ हो? हिँड्दा हिँड्दा थाकिसक्यो यार।
जस्तो। अरूभन्दा नि यो खेतको गराहरू चाहिँ बब्बाल देखिन्छ कि माथिबाट। हावा त आमामामा डरै लाग्दा हावा चलिरह। यही हो, माथिबाट हेर्दाखेरि चाहिँ देखिने मेरो घर ऊ त्यो साइडतिर हो। अनि यो चाहिँ पुरै जङ्गल यता, अनि यता पनि छ घरहरू, घरहरू यता पनि छ। ऊ त्यता चाहिँ साथीको घर हो। हावा यस्तो बवाल चल्यो, उडाउला जस्तो हावा चल्यो, चक्कर लाग्ला जस्तो भयो क्या मलाई ट्याङ्कीमा चढ्दा। यता यस्तो छ, परेवा बसेको रहेछ, उड्यो। यही हो। सो गाइज, अब म लाग्छु तल, डर लागिसक्यो मलाई यहाँ बस्दा। हावा बबालै हावा चल्यो कि। अनि सायद यहाँबाट यो भर्याङबाट हो त्यो, तर म त्यहाँ माथि चाहिँ जान सक्दिनँ अहिलेलाई। यस्तो बवाल हावा चल्यो, अब डर होला। यो माथिबाट हामी त्यहाँबाट यो भित्र पनि छिरेर छिराएको थियौँ हामी त्यो भित्र पनि। पहिला चाहिँ निरोजहरू हुँदाखेरि, त्यही साथी हुँदाखेरि पनि। त्यही हो, तल यस्तो छ भयानक, गाह्रो छ गाह्रो छ। ल गाइस, अब एकछिनमा भेटौँला, म यहाँबाट निक्लिन्छु, त्यसपछि यहाँबाट निक्लेर जान्छु। अनि यहाँबाट निक्लेपछि अलि तल पुगेपछि अनि त्यसपछि भेटौँला है त। अहिलेलाई बाई बाई, टेक केयर, सबजनालाई धेरै माया छ, बाई। त्यही हो गाइस, एकछिन म त्यहाँ साथीसँग बसेँ, कुरा गरेँ। अब कहाँ जाने के गर्ने कुरा भन्दा पनि अब पछिको लागि चाहिँ के गर्ने कुरा भनेर यताउता अलिअलि सेयर भयो दुईजनाकै। उसले पनि अब विदेशतिर एप्लाई गर्दैछु, विदेश जाने कुराहरू सेयर गर्यो। अब म भनेको अब विदेश नजाने मान्छे होइन, यतैतिर बसेर के गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हो, बेलामा गर्नुपर्छ, बेलामा गरेन भने म जसरी पस्ताउनु पर्छ। बेलामा गर्न सके राम्रो, सबैलाई त्यही भन्छु, बेलामा गर्नुपर्छ है। मेरो तर्फबाट मोटिभेट। ठिक्क उमेर भनेको चाहिँ तपाईँको 20मा ठ्याक्क टुवेल्भ क्लियर भयो भने चाहिँ अनि विदेश जानेलाई त सजिलो, विदेश गयो नि भयो। पढेर होइन म के गर्छु डक्टर यताउता, अब त्यो टाइपको त्यो क्याटेगोरीको मान्छेहरू चाहिँ त्यही तरिकाले मिहिनेत गर्नु होला, सक्सेस मिल्छ। मलाई नमिले पनि तपाईँहरूलाई मिल्छ, त्यही हो। अब यति भन्दै आजलाई चाहिँ म भ्लग एन्ड गर्नु पर्ला सोचिरहेको छु, किनकि अब कहाँ जानु, म वहाँबाट यत्रो हिँडेर यहाँ आइसकेँ। अब यताउता जानलाई पनि मलाई घाम धेरै भइसक्यो। अनि म आजलाई चाहिँ यति नै गर्छु, एन्ड गरिदिन्छु। अनि फेरि भोलि भेटौँला। आजलाई अब यसमा इन्जोय गर्नु, लाइक सब्सक्राइब अनि त्यसपछि सेयर गर्न नभुल्नु, सपोर्ट गर्न नछोड्नु, सपोर्ट गर्नु होला होइन। त्यही हो, enjoy the moment, bye bye.